गाइस र गुड मर्निङ, गुड मर्निङ भने पनि गुड आफ्टरनुन भने पनि अब लगभग लगभग 12 बज्नलाई गुड मर्निङै छ अहिलेसम्मको। ल र अब यहाँबाट म मच्छीगाउँ निस्किँदैछु। आज यो के अरे मलमासको पूजा हुन्छ त्यो ठाउँमा, त्यहाँ गएर रमाइलो गरौँला। र बाँकी रहेको यही हो, एलिस र म यहाँबाट निस्किन्छु। म्याडमहरू मच्छीगाउँ पुगिसकेको छ, अघि नै पुगेको छ, उसको मेरो साथीको घर भनौँ न त्यहाँनिर। अब त्यहाँ जान्छु। अब यहाँ हल्का मोटो ब्लगिङ ललितपुरबाट काठमाडौँको मच्छीगाउँसम्मको हेर्नु, किर्तिपुर हुँदै म त्यहाँबाट बल्खु किर्तिपुर हुँदै मच्छीगाउँ निस्किन्छु। मोटो ब्लगिङको मजा लिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। म अझ मोडिफिकेसन त के अरे भनौँ, अझ मलाई हौसला बढाउने काम गराइदिनु होला। कमेन्टमा बताइदिनु होला मेरो के कमजोरी छ युट्युब च्यानलमा होइन, प्रशस्त माग राख्न चाहन्छु, बस अरू केही होइन। जस्तै सरकारको माग गरे जस्तो मेरो पनि माग गरिदिनु होला, पुरा गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अरू केही होइन। अब भिडियो एडिट गर्न बाँकी थियो, म बेलुका आएर गरौँला, केही छैन। र अपलोड पनि बेलुका पनि होइन, म दिउँसोतिर आउँछु होला, आएर म छिटो छिटो अपलोड गरेर भिडियो चाँडोमा चाँडो हजुरको सामुन्ने आउला। निस्किने होइन त, ल अब निस्किनु पऱ्यो। गोप्रो एक्सन क्यामेरा पनि रेडी भएको छ। अब बाँकी रहेको यो र म निस्केँ। चाबी कहाँ गयो? तैँले खोले होइन यो ढोका? के थाहा मलाई, तैँले राखेको थिइस्। अब निस्क्यौँ हामी। अल्छी लाई अब जानु परेको छ यहाँ त, अल्छी लाई जानु परेको छ क्या। ल अब मच्छीगाउँतिर जाउँ। अब यहाँबाट कताबाट जाने? चोबारबाट फेरि घुमेर तलबाट निस्केर जानुपर्छ, के गर्ने? ल त्यतैबाट हेरौँला, गएपछि मात्रै थाहा हुन्छ। ल जाउँ। ल टक्रक्क बाला पनि भेट्यो। हेर गर्मीले साइकल चलाएर यही साइकलबाटै। ल चिसो खानु ल,
अहिले खानु न।
घर गएर आरामले खान्छ नि बाले। ल कहाँ पुगेर आउनु भयो है?
गर्मीले अनि बाटोमा
मातागाउँमै पुगेर आउनुभयो? आमामा, अनि खाना के गर्नुभएको छ? पकाइसक्नु भएको छ? पकाएन होला। ल ल खानु खानु। ल लाग्यो त बा, हामीले पनि केही खाएको छैन। ठ्याक्कै कस्तो बेला भेटेको बालाई। ल जाउँ। बाफ्रे बाफ, हेर्न तलतिर। ल अब सातदोबाटो आइपुग्न लाग्यो साथीभाइ। अब यहाँको फुल हेरौँ भनेको त सब फुलहरू त खत्तम भइसकेको छ त। अब ऊ अगाडि गएपछि मात्रै थाहा हुन्छ।
दामी लाग्यो मलाई, कस्तो राम्रो बनायो।
पहिलाभन्दा त धेरै राम्रो बनायो नि त। यो अझ यो टिप्नी चुड्नी चाहिँ बानी राम्रो होइन क्या। ल भाइरल रोड होइन, यहाँनिर टिकटक बनाउँछ नि। कान्छा, यहाँनिर टिकटक बनाउने एरिया हो यो, अहिले पनि बनाइरहेछ मान्छेहरूले।
हजुर,
ल हेर,
यहाँ के छ कि भाइरल हुन यही फुल?
यो फुलको कारणले यहाँ टिकटक बनाइरहेछ देखिन सबैले। ल हेर,
त्यो त सिनेमामा त भाइरल हुनुपर्ने त त्यत्रो
यो सबै टिकटक बनाउन आएको क्यामेराहरू हेर्नु।
माथि चाहिँ हो,
यहाँनिर थियो नि झोक्लुङ्गे फुल, बाफ्रे हेर। ल के डाँडालाई भन्, चोबार।
सुगर हो।
यो चोबार डाँडा। अब हामी ऊ किर्तिपुरको हो क्रिकेट मैदान स्टेडियम। अब यहाँबाट हामी टक्क निस्किने, सजिलो छ क्या यहाँबाट हिँड्न पनि। ल एकैछिन आइपुग्यो कि पुगेन? देखिस् क्या दामी देखाएको छ किर्तिपुर बजार। बाफ्रे, भूकम्पले नहल्लिएको ठाउँ हो है यो।
यो
ल स्वागत छ तपाईँलाई किर्तिपुर सिटीतिर
पहाडै हो, दामी देखाउ।
है। ल हेर, ल स्वागत छ तपाईँहरूलाई किर्तिपुर बजारभित्र। अब यहाँबाट म सिधै मच्छीगाउँ निस्किन्छु। अब खतरा बजार छ हौ यतातिर। यो गल्लीबाट छिर्नुपर्छ किर्तिपुरको, पहिलो गल्ली छोडेर दोस्रो गल्ली आउँछ यो। न त मान्छेहरू कतिपय झुक्किन्छ पनि नयाँ नयाँ मान्छेलाई।
अस्ति नै हामी देखेको उता
उयो तलको बाटोमा झुकियो होइन त।
म त्यत्रो हिँड्ने मान्छे त झुकिन्छ, अब त झुकिँदिनँ, किनभने आइरहने भएर मात्र हो। अब यहाँको स्थानीयलाई मैले त भन्न खोजेन, उहाँलाई त थाहा नै छ, छँदैछ। जो टाढा टाढाबाट आउने मान्छेहरू मच्छेगाउँ आउने भनौँ न, अब त्यहाँ बल्खुबाट कहिलेकाहीँ क्रस भएर आउँछ नि सर्टकट बाटो, तर यो बाटो चाहिँ आउनुपर्छ। एलिस, त्यहाँ हेर्नु कत्रो ठुलो पहाड क्या, बाफ्रे। मच्छेगाउँको हो, चन्दागिरी उ त्यहाँपट्टि छ नि त।
चन्द्रगिरी
चन्दागिरी चाहिँ उतापट्टि हो, यो मच्छेगाउँ डाँडा हो उतापट्टिको,
चन्द्रगिरी हो कि त्यो? यहाँ ठाउँहरू पनि पुग्छ होइन?
थाङकोटै त हो नि।
ठाउँबाट हो,
आवाज त अब क्लियर आएको होला होइन। अब हामी बाउ छोरा बाइकमा हालेर यसो यसमा नि ट्राई गरेर हेरेको मोटो ब्लगिङ कतिको हुँदो रहेछ। आहा क्या शीतल क्या हिँडिसकेपछि त अब लगभग आइपुगिसकेँ म। म्याडमहरू उहाँ के अरे मन्दिरको उसमा लाइन भएर बसिरहेको छ अरे।
त्यहाँ गएर नुहाउने होइन?
होइन होइन, आहा तकडा गर्मी छ गर्मी। यतापट्टि जाउँ न होइन, मन्दिरको ठ्याक्कै पछाडि पुगिन्छ नि। ए फेरि यताबाट गएर के फाइदा, त्यो मन्दिरनिर राख्नु मिल्छ नि बाइक। घुमाउँछु अब। ल फाइनली ठ्याक्कै आइपुग्यो। अब ठाउँ ठाउँमा बजार लागेको छ यतातिर मेला। ल यहाँ कोही रक्तदान कार्यक्रम ऊ देखाएको छ यस्तो पनि ढिमेहरू। ए ढा
यहाँ होइन, यहाँ
न्यागी हो यो। ए मेरो छोरालाई सबै कुरा थाहा रहेछ त, न्यागी ढा है। ल मेला लागेको छ है यतातिर त मजाको। ल हेर घडी सडी ब्याग स्याग सबै छ।
यताबाट आज एउटा जगस किनेर जाने।
ल ए ल हेर खोइ के हो मलाई बुद्धि रे यस्तो कुराहरू।
पूर्वभरिको एउटा
ए यहाँ रमाइलो रहेछ है। हालिस बस हेर त कति जाम छ त्यहाँ। ल हेलमेट बोक। बाफ रे बाफ गर्मी। अब कहाँनिर छ, अब फोन गर्नुपर्छ तेरो मम्मीलाई। ल यहीँ भित्रभित्रबाट लाइन छ। स्काउटहरू त्यो काम गर्ने हेल्परहरू। हेरिस् ल हेर बाफ्रे यहाँबाट प्रवेशद्वार यो बनाएको। अब कहाँनिर छ थाहा छैन, पुरै जाम छ। ल अब फोन उठाउने हो कि होइन, पुरै जाम छ हेर। ल हेर त्यहाँ पानी पऱ्यो होइन त्यहाँ उतातिर मौसम यता मात्रै हो हेर्न, यता पछाडि छैन फेरि। ल अब मच्छेगाउँलाई टाटा बाई बाई। ल बाई बाई। सेतो लिएर आइस, मेरो सेतो चार्जर ल्याइस्। ल जाउँ टाटा बाई बाई। अब किर्तिपुर हुँदै जाने, कस्तो राम्रो देख्यो है किर्तिपुर यहाँबाट। बाफ्रे त्यो एवन देखिरहेको छ कि होइन, क्या दामी क्या सिन है।
वाउ वाउ।
अझ यो बादल नलागेको भए एकदम एवन देखिन्थ्यो। ल ग्रिङ ग्रिङ हेर्न पहाड यतापट्टि, फेरि यतापट्टि हेर्न पानी परेको सिन।
बब्बाल सिन देखेको, अझ हाइटबाट हेर्नु पर्दा क्या मजा देखिन्थ्यो क्या। आधा यतातिर पानी नपरेको सेतो, यतापट्टि पुरै कालो, ब्राउन ब्राउन। अब एक्सन क्यामेरामा कस्तो देखिन्छ मलाई थाहा छैन। हेर्न त्यहाँ होटल, त्यस्तो माथि नै होटल बनाएको छ।
होटल ए अँ
ल जाउँ। ल किर्तिपुरको बजारमा त पुरा पुराका पुरा पानी परिरहेको छ किर्तिपुर बजारमा। बजार कति राम्रो छ है यतातिरको, बस्न लायक त ठिक छ यो ठाउँ, एकदम मजबुत जग बस्ने ठाउँ हो क्या यो। त्यही भएर मान्छेले मन पराउने रुचाउने ठाउँ भनेको किर्तिपुर हो। यहाँको जग्गाहरू धेरै मन पराउँछ कि मान्छेले, करोडौँ रुपियाँ खर्च गरेर पनि किन्छ यहाँ त। फेरि कसैले बेच्दा पनि बेच्दैन यो डाँडाको जग्गा। यहाँको पब्लिकले, यहाँको छ नि नागरिकले कसैले बेच्दैन, यो छोड्दा नि छोड्दैन यो एरिया। अहिले आउँदाखेरि सुनसान थियो होइन। ल हेर अब बजार यस्तो लाग्छ कि चार पाङ्ग्रे सवारी साधन निषेध गरिएको छ भन्दाखेरि दुई पाङ्ग्रे चाहिँ जानु पाउने, चार पाङ्ग्रे एक राउन्ड घुम्नुपर्छ किर्तिपुरको डाँडा। भव्य चल्ने ठाउँ हो यो बजार, भव्य चल्ने ठाउँ हो क्या। बेलुका अझ बेलुका त कति हुन्छ हुन्छ यहाँ मान्छेहरू। ल त्रिभुवन विश्वविद्यालय हेर,
विद्यालय
क्रिकेट स्टेडियम पनि हेरौँ।
विद्यालय पनि स्टुडेन्ट पनि
त्रिभुवन विश्वविद्यालय टियु भन्छ यसलाई। यो पुरै विश्वविद्यालय यहाँको।
यो
आविष्कार केन्द्र चाहिँ कहाँनिर रहेछ?
हजुर
आविष्कार केन्द्र चाहिँ कहाँनिर रहेछ भने क्या उसको हाम्रो महावीर पुनको।
I don't know.
एक दिन त्यो एउटा यत्रो बुक दिएर मलाई दिनु मन लागिरहेको छ क्या, मिसिनको क्याटलग, नेपालमा नि केही गरेर गरोस् केटाहरूले भनेर। चोभारको डाँडा। अब हामी काठमाडौँलाई छोडेर ललितपुर प्रवेश गर्दैछु यो पुलको।
Daddy, daddy.
यो काठमाडौँ, यो ललितपुर। ल ललितपुर एरिया छिर्यौँ हामी। ल welcome to Lalitpur, स्वागत छ तपाईँहरूलाई ललितपुरको एरियामा। उता काठमाडौँ, यो ललितपुर, उता काठमाडौँ, यो ललितपुर, होइन त? ल जाउँ अब घरतिर। कति राम्रो देखाएको छ है रुखहरू। हेरौँ प्लेन
हजुर प्ले
प्लेन एक्सन क्यामेरामा देखेँ कि देखेन थाहा छैन मलाई, हामीले आँखाले चाहिँ मजाले देखाएको छ। ल बल्ल बल्ल आइपुग्यो घरतिर, होइन त कान्छा? है उतातिर पानी परेर हुरी बतासले आमामामा। ल अब घर भिडियो एडिट पनि गर्छु, त्यस पछाडि आज कहीँ निस्किनु छैन, घरमै आराम गरेर बस्नु पऱ्यो। बेलुका निस्किनु पऱ्यो भने हेरौँला होइन।